हाम्रो पार्टीका कार्यकर्ताहरूले यस विपत्तिको घडीमा जनतालाई उत्साहित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई निराश बनाउने खालका प्रवृत्तिहरू लामो समयदेखि छँदै थिए। तर गत वर्ष लगभग भनौँ या गत 1.5 वर्ष करिबदेखि पार्टीभित्रका समस्याहरू अत्यन्त गम्भीर, केही स्वार्थी तत्त्वहरूले आफ्ना स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना निराशा र ईर्ष्या भाव जस्ता कुराहरू, ती कुराहरूले पार्टी जीवनलाई अत्यन्त अस्वस्थ बनाउने र पार्टीको आन्दोलनको भविष्य खतरामा पार्ने, त्यसबाट देशकै हामीले प्राप्त गरेका उपलब्धिहरू, लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यसको रक्षा, लोकतन्त्रको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा अथवा विकासका प्रयासहरूमा व्यवधान पुर्याउने र देशलाई नै गम्भीर घाटा पुर्याउने र देशलाई प्रतिगमनतर्फ धकेल्ने सम्मका चेष्टाहरू हुँदै गए र त्यस प्रवृत्तिले पार्टीबाट विभिन्न समयमा विभिन्न ढङ्गले बहिर्गमन गरेपछि अथवा पार्टी छोडेर अलग पार्टी बनाउने, आफ्नो समूह लिएर जाने जस्ता खालका क्रियाकलापहरूपछि एउटा सकारात्मक कुरो के देखिएको छ भने अब पार्टी एक ढिक्का छ, एक ढिक्का भएर पार्टी अगाडि बढेको छ र त्यस प्रकारका तानातान र पार्टीको हुर्मत लिने, पार्टीको बदनाम गर्ने, पार्टीको बेइज्जत गर्ने र बढाइ चढाइकन पार्टीभित्रका समस्याहरूलाई ठुला समस्या छन् भन्ने खालका कुराहरू अब पार्टीभित्र रहेन। यो एउटा खुसीको कुरा हो।
हरेक गतिविधिहरूमा पार्टीलाई एक नम्बर बनाउने खालको हैसियतमा उभिन सक्ने खालको कमिटी निर्माण गर्नुहुनेछ र प्रतिनिधि छनौट गर्दाखेरि पनि बर्दघाट नगरपालिकाको मलाई लाग्छ सबभन्दा बढी नगर अधिवेशनमा उपस्थित हुने सङ्ख्या लगभग लगभग 100को हाराहारीमा होला। त्यो ठुलो सङ्ख्या पनि त्यही खालले यहाँहरूले चाहिँ प्रतिनिधि चयन गरेर पठाउनु हुनेछ। र अहिलेको यो प्रथम वडा अधिवेशन सर्वसम्मत तरिकाले बडा सौहार्दपूर्ण तरिकाले सुसम्पन्न हुनेछ। त्यो जिम्मेवारी वहन गरेर मात्रै कमरेडहरू फर्किनु हुनेछ र 9 गते हुने त्यो नगर अधिवेशनमा पनि त्यही खालले एउटा नेतृत्व चयन गर्नको लागि कमरेडहरूले सहयोग गर्नुहुनेछ। त्यस दिनको त्यो अध्यक्ष मण्डलको अध्यक्षको हैसियतले म यहाँहरूसित आजैबाट म के अनुरोध गर्न चाहन्छु भने अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै हामीले त्यो प्रजातान्त्रिक पद्धति अपनाउनु भन्दा पनि सर्वसम्मतले नेतृत्वहरू चयन गर्ने, जिम्मेवारीहरू प्रदान गर्ने कुरोमा भूमिकाहरू निर्वाह गरिदिनु हुनेछ।
हामी सबै ठाउँमा चाहिँ अहिले नेकपा एमाले प्रमुख पार्टीको रूपमै रहेको छ। त्यति मात्रै नभएर हामी नगरपालिका गाउँपालिकाको सङ्ख्याको हिसाबले अथवा चाहिँ वडाको प्रतिनिधिको हिसाबले सबै हिसाबले भन्ने हो भने अहिले नेकपा एमाले चाहिँ अहिले स्थानीय तहमा पनि प्रमुख पार्टीको रूपमा रहिरहेको छ। र स्वाभाविक रूपमा यो जुन प्रमुख स्थान हो हाम्रो, यो प्रमुख स्थान अब 4-5 महिना पछाडि अब स्वाभाविक रूपमा चुनाव चाहिँ हुन गइरहेको छ। अब चैत वैशाखतिर स्वाभाविक रूपमा चाहिँ स्थानीय निर्वाचन हुन्छ र स्थानीय निर्वाचनमा फेरि पनि एक मना एकता भएर नेकपा एमालेलाई हामी अग्रस्थानमा पुर्याउन हाम्रो उद्देश्य रहेको छ। त्यसो भएको हुनाले म आदरणीय सम्पूर्ण यहाँका कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु कि आज वडाको यो अधिवेशनमा पनि अब तपाईँहरूले सर्वसम्मत नै नेतृत्व चयन गर्नुहुनेछ र सँगसँगै चाहिँ यो खास गरेर बर्दघाट र सुनौलमा प्रतिनिधिमूलक ढङ्गले चाहिँ पालिका अधिवेशन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब सङ्ख्याको हिसाबले अब 1000 1500 भन्दा बेसीका पार्टी मेम्बर भएको अवस्थामा स्वाभाविक रूपमा हाम्रो हलको व्यवस्था अहिले बर्खाको पनि सम्भावना रहन्छ। त्यसो भएको हुनाले हामी अब अहिले रुखमुनि अथवा बाहिर गर्न सक्ने स्थिति पनि छैन। त्यसो भएको हुनाले हलको एकोमोडेसनको हिसाबले हामीले प्रतिनिधिमूलक ढङ्गले चाहिँ सुनौल र बर्दघाट दुईटा नगरपालिकामा चाहिँ प्रतिनिधिमूलक ढङ्गले पालिका अधिवेशन गर्नुपर्नेछ। त्यसो भएको हुनाले आज यो कति 16 वटा होइन यहाँ बर्दघाटमा वडा 16वटै वडामा आज वडा अधिवेशन भइरहेको सन्दर्भमा अब यसमा प्रतिनिधि पनि पालिका अधिवेशनको लागि 9 गतेको लागि चाहिँ तपाईहरुले प्रतिनिधि पनि आजै चयन गर्नुपर्ने हुन्छ। एउटा त नेतृत्व स्थापना गर्नुपर्ने छ, नेतृत्व निर्माण गर्नुपर्ने छ र अर्को 16वटै वडामा चाहिँ आज चाहिँ प्रतिनिधि पनि चयन गर्नुपर्ने छ र त्यही प्रतिनिधिमूलक ढङ्गले हामी 9 गते फेरि पनि अब 9 गते अब हामीलाई आएको सूचना अनुसार आज जसरी श्रद्धेय अध्यक्षले चाहिँ 6743वटै वडामा अब कोसिस त भयो, सबै ठाउँमा अब नेटले अब व्यवस्था गर्न सकिएन, तैपनि 500 वटा ठाउँमा त हामीले जोड्न सफल भयौँ। र स्वाभाविक रूपमा चाहिँ मलाई के लाग्छ भने अब 753वटा गाउँपालिका अधिवेशनमा फेरि पनि हामी कोसिस गर्नेछौँ। यहाँ अब प्रतिनिधिमूलक ढङ्गले चाहिँ हामीले पालिका अधिवेशन पनि सम्पन्न गर्छौँ र सकभर हामी सर्वसम्मत ढङ्गले नै अब यहाँ पालिका अधिवेशन सम्पन्न गर्नेछौँ। अब यिनै कुराहरू राख्दै छोटकरीमा अर्को अब मङ्सिरको 12 गते भित्रमा केन्द्रीय कमिटीदेखि लिएर वडा कमिटीसम्म हामी पुरै व्यवस्थित गर्ने चरणमा अहिले आइपुगेका छौँ र स्वाभाविक रूपमा यो नेकपा एमाले अहिले लिडिङ पार्टी हो, अहिले मुलुककै एक नम्बर पार्टी हो। चाहे राजकीय मामलाको हिसाबले केन्द्रीय संसदको हिसाब जोड्नुहोस्, सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो। 2 नम्बर बाहेक 6वटा प्रदेशमा सबभन्दा ठुलो पार्टी नेकपा एमाले हो र 753 मध्ये अधिकांश ठाउँमा चाहिँ नेकपा एमाले नै मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष विजयी बनेको छ। त्यसो भएको हुनाले यो पार्टी अहिले भूमिकाको हिसाबले हामी प्रतिपक्षीमा बसे तापनि अहिले समग्र रूपमा नेपालको एक नम्बर पार्टी कुन हो त, सबभन्दा बलियो पार्टी, सबभन्दा ठुलो पार्टी, सबभन्दा जिम्मेवार पार्टी कुन हो त भन्दा नेकपा एमाले हो। नेकपा एमालेका हामी सम्पूर्ण सदस्यहरू यसलाई गौरव गर्नुपर्छ। हामी उत्साहपूर्ण ढङ्गले अब यो 10, 11, 12 मङ्सिरको सम्पन्न गरिसके पछाडि स्वाभाविक रूपमा त्यस पछाडि नेकपा एमालेको सम्पूर्ण पार्टी पङ्क्ति अब चुनावमा होमिन्छ र अबको 4-5 महिनाभित्र स्थानीय निर्वाचन सम्पन्न हुन्छ र सेड्युल अनुसारै गयो भने अब एक वर्ष पछाडि हामीले प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन पनि गर्छौँ। र हाम्रो दाबी के हो भने अब आउने इलेक्सनमा चाहे त्यो स्थानीय इलेक्सन होस्, चाहे प्रदेश र केन्द्रको इलेक्सन होस्, सबैमा नेकपा एमाले अहिलेको परिस्थितिमा जेसुकै भए पनि अब अहिले कुरो के छ भने पार्टी फुटेको छ भनेर आइरहेको छ। समाजवादी भन्ने एउटा चोइटो हाम्रोबाट निक्लेको छ। राजकीय मामलामा कतिपय ठाउँमा एकछिन मुख्यमन्त्री, एकछिन मन्त्री, प्रदेशका मन्त्री, केन्द्रीय मन्त्री देखिए तापनि यसको भविष्य चाहिँ छैन, त्यो समाजवादीको भविष्य छैन। किन छैन भने समाजवादी पार्टीको सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भने नेकपा एमाले भन्दा फरक केही पनि छैन। त्यो नेकपा एमाले कै सिद्धान्त बोकेर, एउटै सिद्धान्त, एउटै नीति, एउटै कार्यनीति, एउटै रणनीति बोकेर संसारमा कहीँ पनि दुईटा पार्टी चल्न सक्दैन। त्यसो भएको हुनाले अन्तत्वगत्वा नेकपा एमालेमा उहाँहरू समाहित नभइकन उपाय नै छैन। तर अहिलेको अवस्थामा उहाँहरू अहिले भर्खरै चाहिँ नेकपा एमालेमा समाहित हुनुहुन्न र कति बेला समाहित हुनुहुन्छ, जब यो पहिलो इलेक्सन भनौँ न यो पार्टीको अहिले नयाँ संरचना निर्माण भइसके पछाडिको अवस्थामा जब हामी स्थानीय निर्वाचन गर्छौँ, जब हामी चाहिँ प्रदेश र केन्द्रीय निर्वाचनमा जब हामी सहभागी हुन्छौँ, स्वाभाविक रूपमा त्यति बेला चाहिँ समाजवादी पार्टी र नेकपा माओवादी पार्टी यो दुईटैको हालत चाहिँ धेरै खराब हुनेवाला छ। उहाँहरूले धेरै ठाउँमा जित्नुहुन्न र एउटा आशा के गर्नुभएको छ भने नेपाली काङ्ग्रेस लगायत चाहिँ महागठबन्धन गरेर चाहिँ नेकपा एमालेलाई सक्ने र महागठबन्धनले चाहिँ सबै ठाउँमा जित्ने भन्ने जुन दिवा सपना देखिराख्नु भएको छ त्यो सम्भव छैन। त्यो र हामी एक्लै नेकपा एमाले एक्लै चाहिँ प्रतिस्पर्धा गर्न तयार छ। यो नै धेरै ठुलो कुरा हो। नेपालभरि सबै पालिकामा, सबै वडामा र सबै प्रदेशमा र केन्द्रको सबै निर्वाचन क्षेत्रमा चाहिँ नेकपा एमाले एक्लै।
पछि सरकार बनाइसके पछाडि नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टी मिलेर हामीले नेकपा बनायौँ र त्यो नेकपा धेरै दिन टिक्न सकेन। हाम्रो आशा त थियो कि नेकपा नै अब निरन्तर चलिरहन्छ भन्ने हामीले आशा गरेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि बिचैमा अब त्यो नेकपा बिखराव भयो र निर्वाचन आयोगले पुनः नेकपा एमाले र माओवादी केन्द्र भनेर पुनर्स्थापित गरिदियो र पुनर्स्थापित भइसके पछाडि स्वाभाविक रूपमा चाहिँ नेकपाकै निरन्तरताको रूपमा आज नेकपा एमाले चाहिँ पुनर्गठित भएर अगाडि बढ्न जमर्को गर्दैछ। र जुन सङ्गठनिक अराजकता थियो, सङ्गठनको ठेगानै थिएन, कतिवटा कमिटी बन्ने र कमिटीमा सङ्ख्या कति हुने र त्यसको नेतृत्व कसले गर्ने भन्ने खालका कुराहरू यो बिचमा चाहिँ अलिकता अराजकता नै रह्यो र यसलाई हामीले सङ्गठनिक अराजकताको नाम पनि दिएका छौँ। र सङ्गठनिक अराजकता भइसके पछाडि स्वाभाविक रूपमा चाहिँ सङ्गठनले काम गर्न सक्दो रहन्छ भन्ने कुरा हामी यो छोटो समयमा हामी आफैले पनि अनुभव गऱ्यौँ। केन्द्रीय विधान महाधिवेशन मार्फत चाहिँ विधान बनाएर र त्यस पछाडि राष्ट्रिय महाधिवेशनको आयोजना गरेर चाहिँ मङ्सिरको 10, 11, 12 गते चाहिँ सम्पूर्ण अब सङ्गठनलाई चुस्त दुरुस्त र एउटा नेतृत्व निर्माण गरिसके पछाडि मात्रै अब नेकपा एमाले चाहिँ नेकपाकै निरन्तरताको रूपमा अगाडि बढ्दै त पुनर्जीवन प्राप्त गरेर अब आउने इलेक्सन यो खास गरेर अब 4-5 महिनाभित्र चाहिँ अथवा कम्युनिस्ट पार्टी अफ चाइना, जसले चाहिँ आज 8 करोड त्यहाँ पार्टी मेम्बर छन्, 8 करोड पार्टी मेम्बरको अहोरात्र खटाइको हिसाबले सी जिनपिङको चाहिँ कुशल नेतृत्वमा चाहिँ आज चाइनाले चाहिँ 195 डलरबाट चाहिँ आज 10,000 डलर चाहिँ आज प्रति व्यक्ति आय चाहिँ उसले 40 वर्षको दौरानमा बढाइसक्यो। कसरी बढायो भन्दाखेरि पार्टीको नेतृत्व जबसम्म ठिक ढङ्गको सरकारको नेतृत्व ठिक पार्टीले जबसम्म गर्न सक्दैन त्यति बेलासम्म चाहिँ त्यो मुलुकले अगाडि बढ्न सक्दैन। आज सँगसँगैको देशहरू, अरू देश हेर्नुहोस्, अब चाइनाको हाराहारीमा रहेका अफ्रिकाका तमाम देशहरू, ल्याटिन अमेरिकाका तमाम देशहरू, यही दक्षिण एसियाका कतिपय देशहरू होइन, अहिले पनि धेरै तन्नम अवस्था भोगिराख्नु परेको छ। आज हामी नेपालमै आज हिजोसम्मको समाचार सुन्दाखेरि यो 3 दिन ठुलो झरी पर्दाखेरि 100 भन्दा बेसी मान्छेको चाहिँ मृत्यु वरण गर्नुपर्ने। एउटा सडक दुर्घटनामा चाहिँ सालभरिमा चाहिँ तपाईँको चाहिँ 2000 देखि लिएर 3000 मान्छेको चाहिँ सडक दुर्घटनामा मृत्यु हुन्छ। बाढी पहिरोबाट चाहिँ सैकडौँ सैकडौँ मान्छेको मृत्यु हुन्छ। किन? यो सबैको कारण के हो भन्दाखेरि हाम्रो गरिबी हो। र गरिबीकै कारणले ठिक ढङ्गको बाटो बन्न सकेको छैन, ठिक ढङ्गको अनुशासन विधि अथवा कानुन निर्माण हुन सकेको छैन। यो सबैको कारण के हो भन्दाखेरि हाम्रो पछौटेपन र हाम्रो गरिबी हो। त्यसो भएको हुनाले हामी अब दृढताका साथ यो पार्टीलाई, नेकपा एमालेलाई आज चाहिँ एउटा सुदृढ पार्टी र मुलुकको 1 नम्बर पार्टी, यद्यपि अहिले पनि 1 नम्बर पार्टी नै हो। अहिले पनि अब केन्द्रीय अब सांसदहरू सबभन्दा धेरै कसका छन्? नेकपा एमालेका छन्। 6वटा प्रदेशका सांसदहरू सबभन्दा धेरै कसका छन्? नेकपा एमालेका छन्। 753 मध्ये सबभन्दा धेरै कसले जितेको छ? नेकपा एमाले जितेको छ। तर यति जितेर मात्रै अझ पनि हामीले जति गर्न खोजेको त्यो गर्न सकिएको छैन। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भन्दाखेरि अब नेकपा एमालेको नेतृत्वमा केन्द्रीय सरकार 2/3को, सबै प्रदेश सरकार नेकपा एमालेको नेतृत्वमा र सबै स्थानीय पालिका चाहिँ नेकपा एमालेको नेतृत्वमा एकचोटि 5 वर्ष मात्रै हामीले शासन गर्न सक्यौँ भने स्वाभाविक रूपमा चाहिँ अहिलेको जुन दुःख हो, अहिले एउटा सामान्य पानी पर्दाखेरि म्यानेज गर्न नसकिने, सडक दुर्घटनाबाट मान्छे मर्ने, आत्महत्याको।